हाम्रो प्रधानमन्त्री बालेन शाहकै कुरा गरौँ। 8वटा अध्यादेश अगाडि बढाइयो, 8को 8वटै अध्यादेश जारी भयो राष्ट्रपतिद्वारा।
हजुर, हो,
अन्तिम एउटा अध्यादेश थियो संवैधानिक परिषद सम्बन्धी अध्यादेश, जसले भुइँचालो ल्याएको थियो नेपाली राजनीतिमा, संविधानलाई कोट्याउन खोजे उनीहरूले भनेर विरोध पनि भएको थियो।
त्यो पनि हिजो हो,
तर अन्ततोगत्वा आफ्नो राष्ट्रपति पद जोगाउँदै रामचन्द्र पौडेलले त्यो पनि पास गरिदिनु भयो।
हो,
अब के भन्ने, उहाँले चाहिँ बालेन शाहलाई समर्थन गर्नुभयो, आयोगको प्रस्तावलाई स्वीकार्नुभयो भनेर हेर्ने कि उहाँले आफ्नो केवल राष्ट्रपति पद जोगाउनु भनेर हेर्ने?
संवैधानिक दायित्व, संवैधानिक कर्तव्य हैन, संवैधानिक भूमिकामा राष्ट्रपतिज्यू चाहिँ इमान्दार देखिनु भयो, त्यति हो।
इमान्दार देखिनुभयो कि बेइमान?
कसरी बेइमान? बेइमान देखि त्यो त संविधानले दिएको अधिकार उहाँले चाहिँ नि प्रयोग गर्नुभएको रूपमा लिउँ न यसलाई त।
उहाँले एकचोटि फिर्ता गरिसकेपछि
सेकेन्डचोटि उहाँले रोक्नु भएको भए, होल्ड गर्नुभएको भए अनि बल्ल तपाईँले भनेको जस्तो आरोप लाउने अवस्था हुन्थ्यो।
भनेपछि संवैधानिक अध्यादेश, परिषद सम्बन्धी अध्यादेश चाहिँ जारी हुन बित्तिकै संवैधानिक निकायका प्रमुखहरू, आयुक्तहरूको परिवर्तन हुने कुरा निश्चय देखिन्छ। यसरी हेर्दाखेरि त शक्तिशाली कुरा होइन र यो त।
अब सबै सङ्ख्या उपस्थित नभए पनि गणपूरक सङ्ख्या चाहिँ नि 4 भए पनि हुने भयो। अब 3 जनाको निर्णय 6मा 3 जनाले चाहिँ नि निर्णय गर्यो भने त्यो सदर हुने अवस्था आयो।
कसलाई कहाँ नियुक्त गर्ने त्यसरी हुन्छ
संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी जुन के अरे कार्यविधि छ नि, यो छ नि, त्यसमा चाहिँ नि संशोधनको लागि गएको जुन बुँदा थियो त्यो बुँदामाथि टेकेर राष्ट्रपतिज्यूले जसरी समर्थन गरेर फिर्ता पठाउनु भयो त्यो अनुसार त अब त 3 जना भए पनि पुग्ने भयो।
अध्यादेश। बालेन सरकारले ल्याएका विभिन्न अध्यादेशहरूले कानुनी रूपबाटै विद्यार्थी सङ्गठन र कर्मचारी ट्रेड युनियन खारेज गर्यो। त्यति मात्र होइन, 1594 जना राजनीतिक आसे पासे झोले झाम्टे भरौटे जे भने पनि जुन किसिमले नियुक्ति पाएका थिए नि, उनीहरूले एकैसाथ पद छोड्नु पर्यो। विद्युत प्राधिकरणको त हितेन्द्रदेव शाक्य लगायत सिङ्गो जम्बो टोली नै मतलब पद छोडेर जानुभयो।
हो,
त्यति मात्र होइन, योभन्दा अगाडि तपाईँलाई पनि प्रश्न गरेको थिएँ मैले, सुशीला कार्कीले नियुक्त गर्नुभएको आदर्श कुमार श्रेष्ठको पनि गयो, जागिर गयो, उहाँको पनि नियुक्ति खारेज भयो क्या। यसो हेर्दाखेरि चाहिँ 1594 जनालाई हटाएर स्वस्थ प्रतिस्पर्धाबाट ल्याउँदै गर्दाखेरि बालेन सरकारको रफ्तारलाई के निकायहरूले, यी सङ्गठनहरूले साथ देलान्?
दिनुपर्छ, साथ दिनुपर्छ। 5 वर्ष यो सरकार चाहिँ नि उहाँहरूले बनाएको होइन, जसले विरोध गर्दैछन् नि उहाँहरूले बनाएको होइन यो सरकार। सरकार नेपाली जनताले बनाएको हो। हुन त उहाँहरू पनि जनतै हो, तर उहाँहरू चाहिँ पार्टीको चाहिँ हुनुभयो।
जनतै हो। अहिले कराउनेहरू चाहिँ भोट हालेको होइन घन्टीमा,
अहिले कराउनेहरूले त अहिले विरोध जसले गरिराख्नु भएको छ उहाँहरूले हाल्नुभयो र? मलाई त त्यस्तो लाग्दैन।
हालेको त विरोध गर्दैन।
खैर हाल्नेले त विरोध गर्दैन। हिजो के भयो भने नि अध्यक्ष के अरे अध्यक्षहरूको बिचमा प्रतिस्पर्धा हुन्थ्यो, हुनुपर्ने त दक्ष दक्षको बिचमा प्रतिस्पर्धा होला नि त।
अध्यक्ष र अध्यक्ष।
अध्यक्षको बिचमा प्रतिस्पर्धा भयो हैन, इन्कम्पिटेन्ट के अर्को चाहिँ नि बिचमा प्रतिस्पर्धा भयो। प्रतिस्पर्धा त ती पदको लागि त दक्ष र दक्षको बिचमा हुनुपर्ने होला नि त। त अहिले नेपाली जनताले त्यही होस् भन्ने चाहेका छन्। यो कतिवटा पदहरू चाहिँ भयो नि, यो पद र यो पदहरू पनि अनावश्यक चाहिँ होला जस्तो लाग्छ। हेर्नुहोस् है, म वाक गर्दै जान्छु कि त्यहाँ वाक गर्दै जाने यो ऊ छ नि सानो गौचरण, त्यहाँ विद्युतको के अरे कार्यालय छ नि मोडमै, त्यही मलाई लाग्छ 3टा बोर्ड छ, विद्युत नियमन आयोग अनि के जे होस् विद्युत सम्बन्धी कार्यालय नै एउटै बिल्डिङमा 3टा छ।
हजुर हजुर।
के यो आवश्यक होला र? यो आवश्यक छ? यसलाई त मर्ज गर्नु पर्ने होला नि। जनशक्ति चाहिँ नि यो सबैलाई चाहिँ नि रोजगारी दिने के। अब यो 1500 कति चाहिँ नि यो पद पनि खाली भएको छ नि 94, यो पनि के सबै चाहिँ आवश्यक छ होला र?
94।
यो त अर्गनाइजेसन सर्वेक्षण गरेर के ONM गरेर यी पदहरू आवश्यक छन् त।
तपाईँले भने जस्तो संस्थाहरू पनि आवश्यक थिएनन्, जुन संस्थामा पद बहाल गरेर तलब खाइरहेका थिए। तपाईँले यसलाई मर्ज गर्नुपर्छ या खारेज गर्नुपर्छ भन्दै गर्दाखेरि मन्त्रालयको सङ्ख्या नै घटाउने र गाभ्ने, सामान्य प्रशासन मन्त्रालय अरूसँगै गाभ्ने तयारीमा रहेको बालेन सरकारले अनावश्यक सङ्घ संस्थाहरू के खारेज नगर्ला नि त? के भन्ने?
हो, एकदम राम्रो उहाँहरूले गर्नुहुन्छ।
किनकि मन्त्रालय त गाभ्ने मान्छेहरूले
यहाँ त 60को हाराहारी मन्त्री परिषद बनेको देश हो यो। 60को हाराहारी हो कि होइन? 52 त मलाई ठ्याक्कै सम्झना छ, तर 60 भनेर पनि समाचार आएको थियो।
अहिले 16 छ।
अहिले 16 छ, हेर्नुहोस्।
यो त कति हो कति कम होइन?
अरे कुरै नगर्नुहोस् न, देशलाई त देश त कसरी चलेको रहेछ भन्ने कुरो देखियो नि त, होइन?
यो मान्छेले भन्थे क्या, यो देशमा खर्च बढी छ, नियमित खर्चै बढी छ, कर्मचारीलाई प्रहरीलाई सेनालाई पाल्नै ठिक्क छ अघि यो देश चलिरहेछ कसरी भन्दाखेरि धेरैले प्रश्नको जवाफ दिन्थे कि यो देश पशुपतिनाथले धानिरहेका छन् भनेर पनि मान्छेले भन्थे।
हो,
अचम्मै तरिकाले होइन र नेपाल कसरी चलेको छ?
एउटा कुरो होइन, एउटा कुरा नि, एउटा कुरो हिजो अब अहिले बल्ल विरोध चाहिँ नि सुरु भएको छ, हेर्नुहोस् है। अहिले हिजोका दिनमा होइन, एमालेमा पनि होइन गम्भीर बहस चाहिँ नि सुरु भएको छ। हिजोका दिनमा अहिलेको पार्टी सभापतिजीलाई हदैसम्म सहयोग गर्ने, पार्टी सभापतिजीले जे बोल्नुहुन्छ त्योभन्दा अलिकति पनि दायाँ बायाँ गएर नबोल्ने नेताहरू पनि अहिले उहाँको विपक्षमा चाहिँ नि उभिन सुरु गर्नुभएको छ, हेर्नुहोस् है। अब मेरो त के भन्दाखेरि योगदान त उहाँहरूको पनि देशको राजनीतिमा होइन, राजनीतिमा, नेपालको राजनीतिमा योगदान हामीले मुलुकमा गणतन्त्र सम्म देख्यौँ होइन।
अह अह अह
हिजो राजालाई निरङ्कुश भने, तर कतिपय सन्दर्भमा त नेताहरू पनि निरङ्कुश देखिए, राजा भन्दा निरङ्कुश देखिए नि होइन। अब जे जे मनमा लाग्यो सबै उहाँहरूले गरे हिजोका दिनमा, तर राम्रा नेताहरू पनि त छन् नि त्यो पार्टीहरूमा, छैनन् र? छन् नि।
नेतृत्व परिवर्तनको बहस चलिरहेछ, मोर्चाबन्दी चलिरहेछ, त्यो पनि च्यासलमा।
बहस चलिरहेछ। काङ्ग्रेसमा त अब गगनजीले त विद्रोह नै गरिदिनु भयो, एउटा नमुना चाहिँ नि देखाइदिनु भयो।
अह अह
अब उसमा छ एमालेमा एकातिर पूर्व राष्ट्रपतिज्यूको विद्याज्यूको लबिङ सुरु भएको छ।
अह बालेन शाहले अब केही दिनपछि भारत भ्रमण गर्ने तयारीमा थिए, उताबाट आएको निम्तोलाई स्वीकार्दै, तर दबाब आइसकेपछि र अहिलेको बालेन सरकारले अगाडि सार्यो, अडान लियो सीमा विषयमा, जो कैलाश मानसरोवर जाने लिपुलेख हाम्रो भूमि हुँदै व्यापारिक मार्गको रूपमा उसले बाटो खोलिसकेपछि अथवा उसले प्रयोग गरिसकेपछि उसले आफ्नो जग्गा भनेर हाम्रो जमिनलाई, हाम्रो भूमिलाई दाबी गरिरहेपछि कूटनीतिक प्रेस नोट रिलिज गर्दा पनि भारतले तपाईँहरूको प्रमाणमा दम छैन भनेर हेपेको छ।
हजुर हजुर हो।
अब यो भारत भ्रमणको सङ्घारमा रहेका बालेन्द्र शाहले यो विवाद नटुङ्गिएसम्म म भारतमा जान्न भनेका छन्। के हामीलाई घाटा लाग्ने हो कि भारतलाई घाटा लाग्ने हो? यो अडानलाई कसरी लिने? भोलि बिहान भारतले सीमा नाका बन्द गरिदियो भने त देश त डुब्छ त फेरि।
प्रेमजी, भारतले हाम्रो ऐतिहासिक, सांस्कृतिक, राजनैतिक होइन पारिवारिक सम्बन्ध छ भनेर भनिरहँदा व्यवहारमा चाहिँ त्यो देखिँदैन। हेपाहा प्रवृत्ति छ जहिले पनि। हेर्नुहोस् है, तपाईँको तत्कालीन स्वर्गीय राजा अहिले त हुनुहुन्न हाम्रो माझ होइन, स्वर्गीय राजालाई अनुरोध गरेर राखेको कालापानीको पोस्ट हो।
हजुर,
तत्कालीन राजा हो नि, इतिहासले त त्यही भन्छ नि, अनुरोध गरेर त्यो किन राखियो भन्दाखेरि 62को 1962को चाइनासँगको युद्धमा नराम्रोसँग हार्यो, अनि चाइनाको चाहिँ नि गतिविधि वाच गर्नको लागि त दिल्लीबाट सबैभन्दा नजिक चाहिँ के पर्छ?
त्यही भन्छ।
कालापानी।
कालो।
चीनलाई हेर्न, चीनलाई बुझ्न, चीनको रणनीति बुझ्न त दिल्लीबाट सबैभन्दा नजिकको नाका कुन पर्यो?
हेर्नको लागि।
कालापानी। तत्कालीन नेपाल सरकार तत्कालीन राजाहरूसँग अनुरोध गरेर तपाईँको चीनको रणनीति बुझ्न त्यहाँबाट त्यो पोजिसनबाट, कालापानी पोजिसनबाट ठ्याक्कै चाइनिज आर्मीको गतिविधि देखिन्छ अरे के, त्यो रणनीतिक चाहिँ नि एकदम गतिविधि देखिन्छ अरे त्यहाँबाट।
ए ओके,
अलिकति उक्ल्यो भने केही किलोमिटर, मलाई लाग्छ कालापानीबाट धेरै पनि होइन, 10 किलोमिटर है प्रेमजी, 10 किलोमिटर मात्रै माथि उक्ल्यो भने चिनिया गतिविधि प्रष्टै देखिन्छ अरे होइन।
हजुर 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 हजुर।
इतिहास पढ्दाखेरि त्यो हामी बुझ्छौँ। अनि त्यहाँ चाहिँ नि चाइनिजहरूको चाहिँ नि उसलाई चाहिँ नि वाच गर्नको लागि राखेको पोस्ट आजसम्म पनि हेपाहा प्रवृत्ति। हेर्नुहोस् त, पटक पटक कति पटक हेर्नुहोस् त, मलाई लाग्छ 4-5 चोटि चाहिँ नि सीमा समस्या समाधान को चाहिँ कमिटी बनेको छ। हेर्नुहोस् है, दुवै देशका कहिले परराष्ट्र सचिवको चाहिँ अध्यक्षतामा, कहिले कसको है समन्वयमा भएको छ। हेर्नुहोस्, तर कुनै पनि चाहिँ समितिले राम्रोसँग काम गर्न पाएको छैन। नेपालले मिति फिक्स गर्दा भारत आउँदैन, त्यो भनेको उनीहरूको मनसाय नै ठिक छैन। भूमि करिब करिब ललितपुर जिल्लाले ओगटेको क्षेत्रफल जति चाहिँ नि ओगटेको छ भारतले, त्यत्रो छ सिङ्गो जिल्लाकै के अरे क्षेत्रफल भारतले ओगटेर चाहिँ नि बसेको छ।
त्यत्रो छ है, सिङ्गो जिल्ला छ।
हुन त अब त्यो लामो हुन्छ यो कुरो गऱ्यो भने होइन। अब त्यो पहिला पहिला हाम्रा प्रतिनिधिहरू जो चाहिँ दिल्ली दूतावासमा बस्थे, राजदूतहरू, उनीहरूले राम्रो भूमिका चाहिँ नि खेलेको थियो होइन। त्यो बेलामा अनुकूल वातावरण हुँदाहुँदै पनि भारतलाई चिडाउन हुन्न है भनेर हामीले त्यो बेलाका नेपाल भारतका जल्दा बल्दा इस्युहरू सम्बोधन गर्नेतिर लागेनौँ कि भारत चिडिन्छ भनेर। त्यसको प्रतिफल हेर्नुहोस् त कति चाहिँ नि हेप्ने प्रवृत्ति छ। हुन त हामी पनि, हाम्रा नेताहरू पनि अलिअलि कारक छन् त्यसको लागि। जस्तो पानी वितरण नै चाहिँ नि हेर्नुहोस् न, जुन यो शारदा ब्यारेज, टनकपुर र पञ्चेश्वर बहुउद्देशीय योजना छ नि, त्यो पानी नै हेर्नुहोस् त कति असमान वितरण छ हिउँदमा र वर्षामा। हिउँदमा तपाईँको 800 क्युसेक होइन, अनि बर्खामा 2300 क्युसेक पानी नेपालले पाउँछ, हाम्रै पानी हो त्यो। बर्खामा चाहिँ नि बग्छ कति, तपाईँ अचम्म मान्नुहोला। हिउँदमा 10,000 क्युसेक अनि वर्षामा 2 लाख, हामी पाउँछौँ 800 र 2300। हेर्नुहोस्, हामी त चुकेकै हो नि त।
हेप्यो हामीलाई।
हामीलाई हेप्नु त हेप्यो, त्यसमा चाहिँ नि साक्षी को बस्यौँ?
हजुर,
हामी बस्यौँ फेरि, तत्कालीन गभर्मेन्ट होइन। अब चुक्यो हेर्नुहोस्। अब त्यसले गर्दा
के इमान बेचे यो सीमाको विषयमा भारतले पटक पटक हेप्नुको पछाडि हाम्रा कूटनीतिक विज्ञ भनाउँदाहरू अथवा कूटनीतिक रूपमा नेतृत्वमा रहेका व्यक्तिहरू, परराष्ट्र मन्त्री, सचिवदेखि लिएर राष्ट्र प्रमुखदेखि लिएर सब व्यक्तिहरू बिकेका हुन्।
हो हो प्रेमजी, हामीसँग ऐतिहासिक दस्तावेज रहेछ, हेर्नुहोस्, नक्सा छ, दस्तावेज छ। म तपाईँलाई आज एउटा नयाँ कुरो भन्छु।
कुनै पनि सरकारलाई असफल बनाउने या सफल बनाउने भन्ने कुरा प्रशासनको हातमा हुन्छ, कर्मचारीको हातमा हुन्छ, होइन, स्थायी सरकारको हातमा हुन्छ भनिन्छ।
हो, स्थायी सरकारको हातमा
अब बालेन सरकारले यी संस्थानहरूमा, निकायहरूमा, संवैधानिक यी ठाउँहरूमा चाहिँ अब स्वच्छ प्रतिस्पर्धाबाट नियुक्त गर्ने, आफ्नो मान्छे नभइकन राम्रो मान्छे राख्ने प्रवृत्तिबाट अगाडि बढ्न खोजेको देखिन्छ।
हो
यसरी अगाडि बढ्दाखेरि साँच्चीकै अहिलेसम्म नभएको नेपालको विकासको बाटोमा देश गएको हो भन्न सकिन्छ?
हो। पहिलो कुरो तपाईँको के हुन्छ भने प्रशासनिक शुद्धतामा सरकारले जोड दियो। त्यो भनेको के भन्दाखेरि कर्मचारी नामका चाहिँ ट्रेड युनियनहरू चाहिँ खारेज गरिदियो।
गरिदियो।
हो, हामी सबैलाई थाहा छ, इभेन ठुला हिजोका सत्तामा रहेका ठुला दलका नेताहरूले पनि यही कुरा चाहिँ नि उठाउँदै थिए होइन। प्रशासनिक क्षेत्रमा विकृति ल्याउने नै को हो? ट्रेड युनियन हो है। सर्लक्क कब्जा गरेर बसेका थिए। अब त्यो गुन्जाइसबाट नेपालको प्रशासनिक यन्त्र मुक्त भयो, अब छैन। न यो दलको छ, यो दलकोले त पहिलेदेखि नै बोलेकै हो, राष्ट्रिय स्वतन्त्र पार्टीले।
तपाईँलाई छैन भनेर खुसी मान्ने स्थिति सँगसँगै अहिले खारेज भइसकेपछि, ट्रेड युनियन खारेज भइसकेपछि कर्मचारीहरूले धम्की दिएका छन् सामान्य प्रशासन मन्त्री प्रतिभा रावललाई। यो धम्कीले अब आन्दोलन गर्छौँ, सडकमा आउँछौँ
खेलो बन्द भयो नि त, खेलो बन्द भयो भने गर्छन् त, धम्की दिन्छन्। हेर्दै गर्नु होला, सडकमा कोही केही सङ्ख्यामा आयो भने आश्चर्य नमाने पनि हुन्छ होइन।
अनि आयो भने
राम्रो कामको लागि त नेपाली काङ्ग्रेस, एमाले अनि मधेसवादी दल, नेकपा, यी सबैको चाहिँ नि युनियन, सङ्गठन, मञ्च, परिषदले सहयोग गर्नुपर्छ नि राम्रो कामको लागि। ठिक छ, अहिलेको लागि जनमतले हामीलाई स्वीकारेन, हामीलाई जनमतले स्वीकारेन यो पटक, ठिक छ, उहाँहरूलाई स्वीकार्यो 5 वर्षको लागि, गर्न दिन्न भनेर चुप लाग्दै हुन्न, चुप लाग्दै हुन्न भने उहाँहरूले नराम्रो
लोकतन्त्रलाई सङ्कुचित पार्न अथवा लोकतन्त्रमा अदृश्य तानाशाही देखाउन खोज्दैछ भनेर आरोप लागिरहेछ।
विपक्षीको लागि स्पेस त छँदैछ नि त संसदमा।
छैन र नेकपा एमालेसँग त्यत्रो सङ्गठन के अरे सङ्गठन छ, त्यत्रो ठुलो कार्यकर्ता छ, काङ्ग्रेससँग छ ऐतिहासिक पार्टी, नेकपासँग छ आफ्नो आफ्नो सबै छ नि उहाँहरूसँग त। उहाँहरूसँग कार्यकर्ताको जेसुकै जलेसुकै जे भने पनि स्ट्रेन्थ त छ नि। अहिले पो उहाँहरूलाई चाहिँ नि पत्यायो, हिजोकाबाट पुरानोबाट भएन है, पुरानोबाट भएन, अब अति भयो भनेर अहिले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीलाई महत्त्व दिए नि त सबैले, होइन? अब उहाँहरूलाई दिइसकेपछि त 5 वर्ष त धैर्यता राखौँ न, धैर्यता नगुमाउँ न। अहिलेदेखि नै आन्दोलन के जनता आन्दोलनको मुडमा छ, त्यो मनस्थितिमा छ। 23-24 को घटना देशले र जनताले भोगेको त्यो घटना हामीले हाम्रो स्मृतिबाट के पात्निँदै चाहिँ नि गएको हो यति चाँडै? त्यो गर्नु भएन नि त।
झलझल्ती छ, यादमै छ, सम्झनामै छ।
हो, याद छ। भर्खर तपाईँहरूको नाति सरहकोले ज्यान गुमाए, होइन? त्यस्तो घटनाहरूलाई स्मरणमा राखेर पनि 5 वर्ष चाहिँ नि कसैले पनि विरोध नगर्ने हो, गर्नुपर्छ, किन नगर्ने विरोध? प्रतिपक्षमा बसेर उहाँहरूले गलत निर्णय गर्न थाल्नुभयो भने गर्नु पर्यो।
यति बेला नि संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी भइसकेपछि बालेन सरकार कसरी बन्दैछ शक्तिशाली? कि शक्तिशाली बन्दै छैन
होइन? शक्ति अहिलेको मितिमा यसै पनि यो सरकार चाहिँ नि होइन अथाह शक्ति बोकेर बसेको छ।
कि यो भ्रम मात्र?
दुई तिहाई तपाईँले सुरुमै भनिसक्नुभयो, अथाह शक्ति बोकेर बसेको छ। यसको दुरुपयोग चाहिँ नि भएन भने दुरुपयोग हुने अवस्था त मैले देख्दिनँ, जसरी आजको मितिसम्म उहाँहरूले काम गरेर जानु भएको छ। अब बल्ल सरकारको बल्ल चाहिँ नि तपाईँको परीक्षा सुरु भएको छ। अब संवैधानिक निकायहरूमा नियुक्ति, होइन, विभिन्न अन्य महत्त्वपूर्ण चाहिँ नि अवयवहरू छ नि, सरकारको संरचनाहरू छ, होइन, त्यसमा नियुक्ति, होइन, त्यो नियुक्ति हुने व्यक्ति चाहिँ नि कस्ता कस्ता आउँछन्, त्यसपछि मुलुकको भविष्य अब कतातिर जान्छ र यो सरकारले कसरी काम गर्छ भनेर एउटा अलिकति नेपालको राजनीतिमा अलि जानकार, होइन, व्यक्तिहरूले चाहिँ नि राम्रोसँग चाहिँ नि विश्लेषण गर्न सक्छन् त्यसपछि।
यति बेला हामीसँग वर्तमान राजनीतिक परिप्रेक्ष्यमा केन्द्रित रहेर कुराकानी गर्नको लागि पूर्व डिआइजी केशव अधिकारी सर हुनुहुन्छ। सर नमस्कार सर, धेरै धेरै नेपालमा घन्टीले लहर ल्यायो, 182 सिट ल्याउन सफल भयो, दुई तिहाई करिब करिब नजिक भनौँ, दुई तिहाई नै भन्न सकिन्छ।
धन्यवाद प्रेमजी। हजुर,
उता भारतको तामिलनाडु राज्यमा कलाकार विजय थलापति नायकले चाहिँ बहुमत लिएका छन्। के भन्नुहुन्छ नयाँ यो दक्षिण एसियामै यो नयाँहरूको लहरलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो स्वाभाविक लहर हो। हेर्नुहोस्, स्वाभाविक लहर। हिजो आश्वासन होलसेलमा बाँडे, खुद्रामा पनि सम्बोधन गरेनन्, हो, थाहा छ नि हामी सबैलाई, होइन? अब होलसेलमा पुरा चाहिँ यस्तो सपना बाँडे कि जनताले पनि पत्याइदिए।
फालाफाल।
उहाँहरू कतिको विश्वसनीय हुनुहुन्छ, माग पुरा गर्न कति इमान्दार हुनुहुन्छ, होइन, त्यो उहाँहरूको विगत चाहिँ नि मतदाताले हेरेनन्। योभन्दा अगाडिसम्म है, फेरि यो निर्वाचनभन्दा अगाडिसम्म हेरेनन्। हेर्नुहोस् है, त्यही सपनामै बाँडेका होलसेल सपनामा रमाए, तर खुद्रामा पनि चाहिँ नि सम्बोधन भएन। हेर्नुहोस्, त्यसको परिणाम हो नि नेपालमा, हो नयाँ चाहियो।
नेपालमा जुन घटना घट्यो नि, घटना त नभनौँ यसलाई, परिवर्तनको उभार आयो नि, त्यही उभार भारतमा देखियो।
हो, एउटा के छ भन्दा अलिकति तपाईँलाई म भनौँ, हुन त म आजभोलिका दर्शकहरू त एकदमै होइन धेरै विषयमाथि गहिरेर चाहिँ नि अध्ययन गर्नुहुन्छ, होइन, दर्शकहरूलाई त थाहा छ, तर पनि आफूले अध्ययन गरेको कुरा म तपाईँलाई ठ्याक्क अलिकति जोड दिन्छु, तपाईँकै प्रश्नको जवाफ हो यो।
यो के रहेछ यो चाहिँ? हजुर हजुर
बिहारमा केही समय अगाडि निर्वाचन भयो। बिहारमा निर्वाचन हुँदाखेरि त्यहाँ नीतिश सरकारले के गर्यो, महिला लक्षित मुख्यमन्त्री विकास परियोजना अगाडि सार्यो। त्यसले के गर्यो भन्दा महिलाहरूलाई सुरुमा केही लाख महिलाहरूलाई को खातामा 10,000 हालिदियो नीतिश सरकारले। त्यो चाहिँ रोजगारको लागि। तपाईँहरूले राम्रो गर्नुभयो भने तपाईँहरूको व्यापारमा चाहिँ ध्यान दिएर चाहिँ नि आफ्नो चाहिँ ऊ गर्नुभयो भने म तपाईँलाई थप चाहिँ नि 2 लाख रुपियाँ पनि दिन्छु भनेर उहाँहरूले चाहिँ आश्वासन दिनुभयो।
ग्रो गर्नुभयो
त्यसपछि ठुलो सङ्ख्यामा, लाखौँको सङ्ख्यामा अन्य महिलालाई पनि हामी यस्तै रोजगार दिन्छौँ भनेर घोषणै गरिदिए। र बिहारको अर्को समस्या भनेको घरेलु मदिरा र घरेलु हिंसा छ। हो, घरेलु मदिरा र घरेलु हिंसाको ठुलो समस्या छ। नीतिश कुमार सरकारमा आएपछि त्यो समस्यालाई उहाँले राम्रैसँग सम्बोधन गर्नुभयो। महिलालाई कुटपिट गर्ने हेर्नुहोस्, मानव अधिकारको न्यूनतम चाहिँ नि के अरे ऊ पनि पालना नगर्ने होइन, जानवर जस्तो पिट्ने आफ्नै परिवारका के अरे महिला दिदीबहिनीहरूलाई, श्रीमतीहरूलाई, त्यो अमानवीय चाहिँ नि होइन तपाईँको घटनाबाट चाहिँ नि के अरे नीतिश सरकारले होइन गम्भीर निर्णय लियो। हेर्नुहोस्, त्यसपछि हेर्नुहोस् है प्रेमजी, यो महिला लक्षित कार्यक्रम अगाडि बढाउने बित्तिकै बिहारमा यो गएको चुनावमा 72% भन्दा बढी महिलाले मतदान गरे, 68% भन्दा बढी पुरुषले मतदान गरे। भनेपछि महिलाको आशा जाग्यो के सरकारले गरिदिएकै छ। त्यस्तै थलापतिले तमिलनाडुमा उनीहरूले कति छवटा चाहिँ नि, छवटा कि सातवटा आकर्षक योजना अगाडि सारेको छ होइन, ऋण निशुल्क 5 लाखसम्मको निशुल्क, यस्तै यस्तै विभिन्न चाहिँ प्याकेजहरू उहाँले अगाडि सार्नु भएको छ। हुन त तमिलनाडुको सरकारलाई दबाब त पर्ला, आर्थिक उहाँहरूको चाहिँ नि के अरे ऊ कस्तो छ अर्थतन्त्र म त बुझ्दिनँ होइन, अब थाहा छैन, अब अर्थतन्त्रले त्यो सम्भावना बोकेको छ कि छैन, तर उहाँले 6वटा 7वटा चाहिँ प्रोजेक्टहरू महिला लक्षित छ ज्यादा होइन। अहिले उहाँ पनि यो तपाईँको पश्चिम बङ्गालमा पनि महिलाहरूले चाहिँ नि भाजपालाई जिताएको हो भन्दा अत्युक्ति हुँदैन, गलत हुँदैन।
तर महिलाले महिलालाई भोट हाल्ने होइन त, ममताले हार्नु पर्यो आज।
मैले त छनक त तपाईँको बिहानै जब मतदान गर्न लाइनमा लागेँ नि, मैले साँच्चै हेर्नुहोस्, मैले यो झुट बोलेको छैन, मैले बिहानै छनक चाहिँ पाएको थिएँ। के छनक पाएको थिएँ भन्दाखेरि महिलाहरूलाई जतिलाई पनि त्यो भोट हाल्नु जानुभन्दा अगाडि लाइनमा बसेकाहरूलाई सोध्यो नि, योपालि तपाईँहरूको योजना के छ भनेर संवाददाताहरू तपाईँहरू जस्तै के अरे उसले मिडियाकर्मीले सोद्धाखेरि पहिलो कुरो त बोल्नै डराए, कति त्रास रहेछ क्या त्यहाँ। हेर्नुहोस्, महिला हिंसा छ नि त्यहाँ त भयङ्कर, तपाईँको धेरै महिला हिंसा छ।
ए
डाक्टर जस्तो प्रतिष्ठित पदमा रहेका महिलाको बलात्कार चाहिँ नि भएको हो, गएको सालै भयो त्यहाँ, कत्रो बवाल भयो भने महिलाहरूले बोल्न पनि डराए।
हुन्छ।
जसले बोले उनीहरूले के भन्यो, परिवर्तनको पक्षमा, बङ्गाल उसमा के भाषामा परिवर्तनको पक्षमा। त्यो भनेको के भन्दाखेरि यसपालि मोदी सरकार छनक पाइसकेको थियो हेर्नुहोस् पहिले नै। भनेपछि यो अब के छ भन्दाखेरि जनतालाई अब आश्वासन होइन, उनीहरूले चाहिँ नि नगद उधारोमा चाहिँ नि मत हामी दिन्नौँ, अब नगदमा मत चाहिँ नि दिए।
ए
त्यो अब त जनता पनि चेतना जनतामा आएको चाहिँ अवस्था हो नि त त्यो। हेर्नुहोस्
भनेपछि नेपाली जनतामा जसरी परिवर्तनको र वास्तविक नेताहरू छान्ने जुन चेतनाको विकास भयो नि, विश्वभरि नै भइसक्यो अहिले, दक्षिण एसिया विशेष भइरहेछ है।
भइरहेछ हेर्नुहोस्। यो केही देश, अब म त देशको नाम लिन्न, तपाईँहरू मैले भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ। केही वर्ष देखि एउटै व्यक्ति चाहिँ नि विश्व राजनीतिमा होइन, विश्वमा चाहिँ नि विभिन्न देशको चाहिँ नि राष्ट्रपति भएर चाहिँ नि पद ओगटेर बस्नु भएको छ नि, कोही कुनै देशको राष्ट्रपति, कुनै देशको प्राइम मिनिस्टर, उहाँहरू जबसम्म हट्दैन नि सत्ताबाट तबसम्म विश्वमा शान्ति चाहिँ नि हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, उहाँहरू आफ्नो लागि नै यो इरानसँगको द्वन्द्व भन्नुहोस् है, युक्रेनको द्वन्द्व भन्नुहोस्, अन्य द्वन्द्व भन्नुहोस्, तपाईँको सिरियामा पनि त अहिले रेस्ट त चाहिँ नि कहाँ छ र? छैन नि, सिरियामा पनि रेस्ट छैन। तपाईँको ओमानको त तपाईँलाई नै थाहा छ होइन, धेरै देशहरू अहिले चाहिँ अनरेस्ट छन् नि, अरब कन्ट्रीहरू के अरे तपाईँको साउथ अफ्रिकन कन्ट्रीहरू पनि होइन, त्यहाँ चाहिँ नि जो लामो समयसम्म सत्तामा बसेका छन् नि तिनीहरू नहट्दासम्म न त जनताले शान्ति पाउँछन्, न त त्यो देशले चाहिँ नि जो सोचे जस्तो चाहिँ नि प्रगति नै हासिल गर्छ। हेर्नुहोस्।
यति बेला चाहिँ हेट स्पिचको समय चलिरहेको छ। चुनाव अगाडि यति हेट स्पिच चल्यो कि जनताको ब्रेनै वास गरिदियो र त्यो हेट स्पिचकै कारणले गर्दाखेरि धेरै नेताहरू हाम्रा आँखै अगाडि पतन भएको अथवा पतित भएको हेर्नु पर्यो। अब फेरि एउटा हेट स्पिच आएको छ, प्रदीप गेवाली पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ उहाँ चाहिँ, उहाँले चाहिँ बालेन शाहलाई के आरोप लाउनु भएको छ भने बालेन शाहले अहिले दुईवटा चिहान खन्दैछन्, एउटा हामीहरूको लागि, अर्को आफ्नै लागि।
हजुर,
यो खालको शब्दलाई तपाईँले कसरी हेर्नुहुन्छ?
आफ्नै लागि कुन सेन्समा?
आफ्नै लागि मतलब उहाँ बालेन शाह आफै डुब्दै हुनुहुन्छ, आफ्नो पतन आफै रोज्दै हुनुहुन्छ, आफू पनि जानुहुन्छ, हामीलाई पनि लानुहुन्छ भनेर भन्दै हुनुहुन्छ उहाँ।
ए एउटा अहिले उकुस मुकुस छ, हेर्नुहोस्, उकुस मुकुसको अवस्था छ होइन। हिजो अब सत्तामा त सबै जे जे मन लाग्ने हो उहाँहरूले गर्नुभएकै हो होइन, उहाँकै बहुमत थियो। बहुमत नभए तापनि मिलजुल गरेर मिलिजुली आज तिमी भोलि म पर्सि उहाँ भनेकै हो। बाँडीचुडी चाहिँ नि सत्ता सुख सत्ता भोगमा रमाउनु भएकै हो। अब अहिले त 5 वर्ष त सर्लक्क जनताले उहाँहरूलाई दिएको छ, 5 वर्ष त उहाँहरूले चियाउनै परेन। यस्तै गर्दै जानुभयो भने भारतको अवस्था नहोला भन्न सकिन्न। त्यो भने के 12 वर्ष मोदी सत्तामा हुनुहुन्छ, लोकप्रियता झन्झन झन्झन बढ्दैछ। केही गर्या होला नि त त्यहाँ, केही गर्या होला नि त, नगरी हो।
धेरै गरे देखिन्छ।
यस के मोदीजी जहाँ जहाँ जानुहुन्छ नि, जुन स्टेटमा जानुहुन्छ नि, अर्बौंको प्रोजेक्ट बोकेर जानुहुन्छ, अर्बौंको प्रोजेक्ट। अहिले भर्खर समाचार म तपाईँलाई सान्दर्भिक हुन्छ, 594 किलोमिटर गङ्गा एक्सप्रेसवे बन्यो हो। 21मा निर्माण कार्य सुरु भएको, 21मा।
हजुर,
नारायणघाटदेखि बुटोलसम्मको मलाई लाग्छ 100 किलोमिटर छ। म ठ्याक्क अहिले मेरो घरै त्यता भए पनि म भुलेँ, 100 किलोमिटर हाराहारीमा होला।
आसपास होला, हाराहारी छ,
आज कति वर्ष भयो? 5-7 वर्ष त भयो होला।
अझ बढी भयो,
अझै निर्माण कार्य सिद्धिया छैन। एक्सप्रेस वे भर्खर 4 दिन अगाडि मोदीजीले उद्घाटन गर्नुभयो, 594 किलोमिटर। हेर्नुहोस्, 5 वर्ष, करिब करिब 5 वर्षमा कम्प्लिट भयो। त्यस्तै खोजेका छन् कि अब बालेन शाहजीको सरकारले सुरुमा त छनक त राम्रै दिएको छ। म फेरि कसैको म फेरि प्रवक्ता होइन है फेरि प्रेमजी, तपाईँलाई मैले भने नि, मैले भने कसैको प्रवक्ता पनि होइन म, होइन, हुनु पनि परेको छैन।
राम्रो देखाएको छ। तर प्रशंसा हजुरले सुरुदेखि गर्दै हुनुहुन्छ।
तर एउटा राम्रो कुरालाई होइन, एउटा के अरे आँखाले साँचो कुरो अगाडि नै देखिरहेछ भने त्यस्तो कुरो बोल्नुपर्छ होइन। भनेपछि जनताले त्यत्तिकै चाहिँ नि लाइक गर्दैनन् नि। हेर्नुहोस्, काम हेर्छन् व्यक्तिको। मोदी त हेर्नुहोस् त, वेस्ट बङ्गालमा सुरुको चुनावमा 2 कि 3 मत ल्यायो, त्यसपछि 77 मत ल्यायो, के मत होइन के अरे सिट ल्यायो, 2 ल्यायो, 3 यो के अरे तपाईँको यो निर्वाचनभन्दा अघिल्लो निर्वाचनमा 77 सिट ल्यायो, त्योभन्दा अघिल्लोमा 2 कि 3 सिट ल्यायो।
सिट ल्यायो, तिन ल्यायो, तिन ल्यायो,
अहिले हेर्नुहोस् त एफसी पुरै त्यो 207 कि 8 ल्याइदियो। हेर्नुहोस्, जनतालाई के चाहिएको छ? सुरक्षा चाहिएको छ।
विकास चाहिएको छ।
सुरक्षा चाहिएको छ है जनतालाई। हेर्नुहोस् है, तपाईँको सुरक्षा चाहिएको छ, विकास चाहिएको छ। अब दिल्लीबाट देहरादुन जान कति घन्टा लाग्थ्यो रे, कति समय, यो एक्सप्रेस वे बन्ने बित्तिकै अस्ति 4 दिन अगाडि बन्ने बित्तिकै 6 घन्टामा पुग्छ रे। अब हेर्नुहोस्, जनतालाई चाहिएको त सुविधा हो नि त, सहुलियत हो होइन।
जनताले जे चाहिन्छ त्यही चिज नेताले दिइराख्यो भने नेताले हार्नु पर्दैन।
हजुर, पर्दैन पर्दैन कहिले
नेपालको जस्तो बिजोगको अगाडि हरि थपेर हरि बिजोग बिहोर्नु पर्दैन भन्ने हो।
हो। अब किन उहाँ त अब तपाईँको नेताजीको के नाम लिनुभयो, गेवाली, ए प्रदीप गुल्मीको।
प्रदीप गेवाली गुल्मी
अब उहाँ त मान्छे त शालीन हो होइन, एकदम राजनीतिमा उहाँलाई इमान्दार नेताको रूपमा पनि लिइन्छ होइन।
चिन्छन् मान्छे,
अब उहाँले किन त्यसरी भन्नुभयो? अब त्यसरी भन्नुको साटो होइन, अहिलेको सरकारले गरिरहेको कामलाई होइन गुण र दोषको आधारमा होइन अलि राम्रो शिष्ट शब्दहरू पनि त छन् नि, चिहानको साटो होइन अन्य शब्दहरू पनि प्रयोग गर्न सकिन्छ नि होइन। त्यसरी त्यो शालीन नेताको मुखबाट उहाँको पार्टीमा अन्य चाहिँ नि अलि अलि त्यस्तै त्यस्तै शब्द प्रयोग गर्ने नेताहरू छन् नि, तर प्रदीप गेवालीजीलाई त्यो श्रेणीमा राख्दैनौँ कि हामी कसैले पनि।
तर बोल्न थाल्नुभयो सङ्गतले गर्दा भन्ने के भन्ने अब एउटा कुरा नि।
खोइ अब किन बोल्न थाल्नुभयो, खोइ अब के हो। अगाडि 123 वर्ष अगाडि एकजना इन्डियाका ठुला चाहिँ नि महात्मा, म ठ्याक्कै नाम अहिले भुले, उहाँको एउटा चाहिँ किताब प्रकाशित भएको छ।
हजुर,
उहाँ र एकजना चाहिँ नि अर्को ठुला चाहिँ नि विद्वान, महात्मा, यी दुईटा महात्माहरूले समय अन्तरमा, एकजनाले त मलाई ठ्याक्क थाहा छ 123 वर्ष अगाडि हो, एकजनाले चाहिँ त्योभन्दा अलि छोटो समय अगाडि त्यही बाटो हुँदै कालापानी लिपुलेकको बाटो हुँदै उहाँहरू मानसरोवर दर्शन गरेर आउँदाखेरि उहाँहरूले आफ्नो अलग अलग पुस्तकमा लेख्नु भएको छ।
हजुर
त्यो के लेख्नु भएको छ भन्दाखेरि हामी जाँदाखेरि कालापानीमा चाहिँ नि नेपाल प्रहरीले ड्युटी गरेको त्यो पोस्टमा चाहिँ नि नेपालतर्फ चाहिँ नि चौकी मा चाहिँ हामीले नेपाल पुलिसलाई देखेको हो र त्यो नेपाल पुलिसले हामीलाई धेरै सहयोग चाहिँ नि गरेको हो भनेर उहाँहरूले पुस्तकमा लेख्नु भएको छ।
सम्झना एउटा भनौँ,
सम्झना, मलाई नाम त ठ्याक्क मेरो
आज हाम्रो लागि त्यो प्रमाण बन्न पुग्छ होइन?
त्यो पनि हुन्छ नि, मसँग त्यो चाहिँ नि पुस्तकहरूको नामहरू पनि छ, मैले ठ्याक्क अहिले तपाईँलाई सम्झेन है। त्यो पनि छ। तपाईँको मतगणना भएको छ त्यहाँ, सर्टेन समयमा मतगणना भएको छ, जनताहरूले त्यहाँ तिरो, नेपाली जनताले तिरो तिरेका छन्।
ए
त्योभन्दा पनि ऐतिहासिक दस्तावेजहरू छ अरे भन्ने सुन्छु मैले, एक दुईचोटि त कता मैले पब्लिस भएको पनि देखेको थिएँ। यी आधारहरू लिएर नेपाल गभर्मेन्टले अब यो समस्या, यो हाम्रो भनौँ न हाम्रो यो गाँठो चाहिँ फुकाउनु पर्थ्यो। यसलाई के भन्नुहुन्छ भने एक किसिमले तपाईँको अन्तर्राष्ट्रियकरण पनि गर्नुपर्ने हो होइन। अब यो कूटनीतिमा यसले कतिको चाहिँ नि के अरे असर पार्छ होइन। म राजनीतिको के अरे परराष्ट्रको ज्ञाता त होइन है, तर पनि यसले कूटनीतिक क्षेत्रमा कतिको असर पार्छ। भारत त हाम्रो नजिकको छिमेकी हो नि होइन, एकदम सबै कुराहरू मिल्ने होइन, सबै कुरा मिल्ने भारतलाई अब छिमेकी हामीले छिमेकी त सार्न त मिल्दैन नि होइन, छिमेकीलाई चाहिँ नि सार्न अर्को छिमेकी चाहियो भन्नु त सक्दैनौँ नि, चाहिने त हामीलाई त छिमेकी त्यही हो होइन।
करिब करिब छिमेकी फेर्न सकिँदैन।
अब त्यसले गर्दा उहाँको अडान त तपाईँले भन्नुभयो नि अहिलेको पिएमको अडान होइन, जबसम्म चाहिँ नि यो समस्यामा भारत बोल्दैन तबसम्म म भ्रमणमा जान्न भन्नुभयो होइन तपाईँले।
हजुर,
मैले त समाचारमा त सुनेको छैन है, होला अनौपचारिक रूपले आयो कि मिडियामा यो कुरा
यो राम्रो हो, यो कदम अडान लिन जरुरी छ।
है। अब के हो, अब हेर्नुहोस् यो कुरालाई अब हामी पनि कुरा नगरेरै बस्ने हो भने त अब केही लाग्दैन होइन। खालि कूटनीतिक चाहिँ नि के अरे ऊ मार्फत विरोध गरेर मात्र समस्या समाधान त हुन्न होला हेर्नुहोस् होइन। यो त पक्कै पनि यो डायलग हुनैपर्छ। अब भित्री रूपमा नेपाल गभर्मेन्टले कसरी अप्रोच गर्छ त्यो चाहिँ नि अब समयले बताउला।
रेसा पछिल्लो समय नि विश्वमा यसो हेर्दाखेरि दक्षिण एसियालाई हेर्ने हो भनेदेखि र विश्वलाई हेर्ने हो भनेदेखि चाहिँ यो कलाकारहरू चाहिँ राजनीतिमा उदाएका देखिन्छन्। के कलाकार राजनीतिमा टिकिरहलान् त? बालेन्द्र शाहको कुरा गर्दा उहाँ पनि ऱ्यापर हो, कलाकार त हो नि उहाँ पनि। उता हामीले जेलेन्स्कीको कुरा गर्दा उहाँ पनि स्ट्यान्डअप कमेडियन हो। अनि विजय थलापति उहाँ मुख्यमन्त्रीको लाइनमा हुनुहुन्छ, करिब करिब मुख्यमन्त्री बनिसक्नु हो भन्दा नि भयो, करिब करिब उहाँ सुपरस्टार हुनुहुन्छ।
करिब होइन, यस्तो हुन्छ।
के बुझ्ने हामीले?
अब पुराना नेताहरूले खास गरेर बाहिरकोले होइन है, फेरि हाम्रै देशकाले जो अहिले चाहिँ अप्ठ्यारोमा हुनुहुन्छ, जसको हातबाट लामो सत्ता चाहिँ नि लामो समयसम्म सत्तामा बस्नुभयो, सत्ता गुम्या छ नि, उहाँहरूको चाहिँ नि टिप्पणी सुन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि यो एकै के अरे छोटो समयमा उर्लेको खोला चाँडै सुक्छ भन्नुहुन्छ नि। उर्लेको खोलाले त धेरै चिजहरू चाहिँ नि बगाएर पनि लिएर जान्छ नि, बिचमा भएका अवरोधहरू होइन, होइन हो नि।
हो,
उर्लदो खोलाले त हो नि, के अरे के भन्छ नि, बिस्तारै बग्ने नदीमा भन्दा उर्लदो खोलामा चाहिँ नि बढी पावर हुन्छ नि त, त्यसले बिचमा भएका अवरोधहरू चाहिँ नि हटाइदिन्छ।
डेन्जर हुन्छ
हटाएपछि एटलिस्ट अलि पर गएर सुके पनि बिचमा चाहिँ नि अब्स्टेकल त हुन्न नि त होइन। त्यही खिसी गर्नुहुन्छ उहाँहरूले होइन। खिसी गर्ने अवस्था त अहिले ठ्याक्कै विपरीत अवस्थामा छ अहिले होइन। नयाँले नै राम्रा राम्रा तपाईँको निर्णयहरू गरिरहेको देखिन्छ। अहिले एउटा के छ भन्दाखेरि जेलेन्स्कीलाई चाहिँ नि एउटा कलाकारले देश डुबायो, त्यस्तो हास्य कलाकारबाट देश चाहिँ नि बन्दैन भनेर हाम्रो यहाँकै नेताहरूले हाम्रो नेताहरूले यहाँका नयाँहरूलाई चाहिँ नि ऊ दिन के खिसी टिउरी गर्न के अरे युक्रेनको चाहिँ नि दृष्टान्त दिन्थे के होइन।
भन्ने गर्थे।
अब एक दुईजना त्यस्ता होलान् कहीँ होइन, अब त्यो छोडिदिएँ मैले, व्यापक अब बहस गर्न थाल्यो भने तपाईँको समयले पनि भ्याउँदैन होइन। जेसुकै भए तापनि युवाहरूमा अहिले आकर्षण बढेको छ, तमिलनाडुमा पनि त्यही देखियो होइन। उहाँले अगाडि सारेका 6-7वटा अब त्यो जुन योजनाहरू छन् होइन, जुन जनतालाई भोट माग्दाखेरि अब त्यो कारणले गर्दा पनि महिलाहरू बढी आकर्षित भएको देखिन्छ होइन। अब हेर्दै जाउँ, अब थलापति त अब एकदमै त्यहाँको त सुपर स्टार नै हो होइन।
स्टार।
उहाँको त ख्याति त त्यसै पनि होइन। साउथमा चाहिँ नि फेरि सिने गोयरहरू के तमिलमा बलिउड जस्तै, बलिउडभन्दा पनि अझ ज्यादा होला, सिने गोयरहरू, सिने लभरहरू के धेरै छन् त्यहाँ, धेरै छन्। कलाकार भनेपछि कुनै कुनैलाई त चाहिँ देउता जस्तै, जस्तो रजनीकान्तलाई हेर्नु न होइन, छन् नि त्यहाँ धेरै चाहिँ भगवान् जस्तै मान्दारी छन्।
विश्वको सबैभन्दा धेरै चाहिँ फिल्म उत्पादन गर्ने देश भारत, त्यसमा पनि फिल्म क्षेत्रमा सबैभन्दा बढी योगदान दिएको ठाउँ भनेको तामिलनाडु क्षेत्र।
तमिलनाडु हो,
उहाँको त्यहीँको नेता के अरे हिरो पर्नुभयो, मतलब एक्टर पर्नुभयो, आर्टिस्ट हुनुभयो।
हो हो।
एउटा आर्टिस्टले यति धेरै सम्मान फिल्म खेलेपछि पाइरहँदा कि नेतामा टिकिरहन सक्ला? त्यो फरक कुरा होइन राजनीति र पत्रकार कलाकारिता।
हेर्नुहोस्, एउटा कुरो के हुन्छ, राजनीतिमा टिक्ने नटिक्ने भन्ने कुरा उहाँहरूले अगाडि सार्नुभएको जति पनि प्रोजेक्टहरू छ नि त्यसमा कतिको इमान्दारीका साथ चाहिँ नि के अरे उ गर्नुहुन्छ, त्यसलाई कार्यान्वयनमा लिएर जानुहुन्छ। जनताले त तपाईँको सधैँभरि त्यो हिरोको अनुहारमा त टिकिरहन्न नि। जनताको भविष्य सधैँभरि लामो समयसम्म केही पनि नगर्ने तर अनुहार चाहिँ नि एकदमै हिरोको छ अनुहार, त्यो अनुहार मात्रै चाटेर त हुँदैन होइन। अनुहारले चाहिँ नि दिनु पनि त पर्ला नि त, डेलिभरी पनि होइन। जनताले केही समयको लागि त चुप लाएर बस्न सक्ने अवस्था होला होइन, तर जनताले मागेको कुरा जसको लागि उहाँले आफ्नो मत दिनुभयो नि त्यो सम्बोधन भएन भने त जनताले पनि विकल्प त खोज्छ होला नि त। अहिले जस्तो अहिलेको सरकार, नेपालकै सरकारको कुरा गर्ने हो भने होइन, उहाँले जसरी बाचा गर्नुभएको थियो नि त्यो कदममा अग्रसरता चाहिँ नि लिइराख्नु भएको जस्तो देखिन्छ अहिलेसम्म।
पूर्व प्रहरी हुनुहुन्छ, त्यो पनि उच्च ओहदाको व्यक्ति हुनुहुन्छ।
हजुर,
यति बेला चाहिँ हर्क साम्पाङको पार्टीको चाहिँ सांसद आर्यन राईले प्रहरीलाई झपारेको भिडियो यति बेला भाइरल भइरहेछ कि झपारेको थर्काउनु भएको छ उहाँले।
के भनेर
सम्भवतः उहाँमाथि सम्मान पुगेन भन्ने प्रकारको अथवा व्यवहार राम्रो गरिएन भन्ने प्रकारको उहाँले प्रहरीलाई सम्झाउनु भएको छ उहाँले। होइन, सम्झाउनु पर्ने स्थिति किन आयो त्यो घटनाको फेरिस्त विवरण चाहिँ मोटामोटी उहाँले सम्मान खोजेको भन्ने त्यहाँ भिडियोमा देख्न सकिन्छ।
जिल्लातिर?
हो, खासमा प्रहरीप्रति जनप्रतिनिधिले सांसदले गरिने व्यवहार यस्तो किन घिनलाग्दो बन्दैछ डिएच साहब?
हिजोका दिनको सरकारले पूर्व आइजी साहबको जिब्रो थुत्नुपर्छ भने हो भने नि पृथ्वी सुब्बाले भन्नुभएको होइन?
हो हो
हो, समाचारमै आयो नि, कति त्यो भाइरलै भयो। हेर्नुहोस्, नेता भइसकेपछि जे पनि बोलिदिने भने प्रहरी अनुशासित छ, बाहिरको प्रहरी भएको भए देखाइदिन्थ्यो।
हो,
हेर्नुहोस्, त्यो भन्नाले देखाइदिन्थ्यो मिन्स विरोध गर्थ्यो कि विरोध गर्थ्यो।
मतलब के नेपालको प्रहरी सोझो भयो त्यसो भए? तब त्यो मानेमा किन त्यो देशभन्दा बाहिर चाहिँ नेतालाई उल्टै कारवाही गर्छ नि यसरी प्रहरीमाथि आक्रमण गर्दाखेरि अथवा यसो बोल्दाखेरि चाहिँ
अनुशासित छ नि, अनुशासित छ हाम्रो प्रहरी, विरोध गर्छन् के विरोध गर्छन् होइन।
प्रहरीभित्र चाहिँ
जस्तो काम गर्ने वातावरण भएन, काम गर्ने वातावरण भएन भनेर फ्रान्सको प्रहरीहरू सडकमा आएको होइन भने 2 वर्ष कि 3 वर्ष अगाडि त समाचारै बन्यो नि, सडकमै आएको हो सुरक्षाकर्मी प्रहरी सडकमा काम गर्ने वातावरण भएन है नेताजीको कारणले गर्दा।
यो ए प्रहरी सडकमा
हाम्रो प्रहरीहरू त होइन, हामीहरू, मै पनि त्यो सङ्गठनमा हुर्केँ होइन, तपाईँको हामी त्यस्तो विरोध चाहिँ नि गर्दैनौँ कि अनुशासन चाहिँ नि हामी अनुशासित सङ्गठनमा होइन त्यो विरोधको हामी कल्पना पनि गर्दैनौँ कि। अनि त्यसपछि प्रहरी एकदमै अनुशासित छ होइन, आदेशको पालना गर्छ सरकारको भन्दैमा प्रहरीलाई त संरक्षण गर्ने हो, माया गर्ने हो नि, जिब्रो थुच्छु भन्ने। अब तपाईँले भन्नुभयो त्यो राई जी, आर्यन राई भन्नु, मैले त त्यो भिडियो क्लिप त हेरेको छैन, तर उहाँलाई किन सम्मानमा के कमी भयो र?
आर्यन राई भाइरल छ अहिले त।
भेट्या बेलामा सुरक्षाकर्मीहरूले चाहिँ नि नमस्कार गरिहाल्छ, सभा समारोह औपचारिक छ भने सलाम पनि गरिहाल्छ। त्यो त प्रहरीले त चाहिँ नि कन्जुसाई त गर्दै गर्दैन। हामीले हेर्ने भनेको प्रहरीले सुरक्षा कतिको दिएको छ। प्रहरी चाहिँ नि जहिले पनि तपाईँले प्रहरीलाई हेर्ने अनि प्रहरीले चाहिँ नि कहिले सलाम फर्काउँछ भनेर त्यो चाहिँ नि अपेक्षा गरेर बस्ने हो भने त सुरक्षा पनि त गिजोलिन्छ होला नि त।
अन्तिममा चाहिँ हर्क साम्पाङ, जसले अहिलेको सरकारको राजीनामा मागिसक्नु भएको छ, अहिलेको सरकारको पुरै विरोध र असफल भयो भनेर करार गरिदिइसक्नु भएको छ र उहाँ यति बेला हिजो ढुङ्गा उचाल्नुहुन्थ्यो, अहिले चाहिँ सुकुम्बासी उचाल्नु भएको छ भनेर ट्याग लागिरहन्छ। कसरी हेर्नु भएको छ उहाँको यो गतिविधिलाई?
हिजोका दिनमा धेरै मिडियामा मैले उहाँको धेरै पटक गुणगान गाएको छु, हो कि होइन? उहाँको विगतको मेयरको पोजिसनमा रहेर उहाँले गरेका कामको, उहाँको व्यक्तित्वको बारेमा मैले खुलेरै प्रशंसा गरेको छु।
हजुर,
तर आजको दिनमा म के भन्छु, उहाँ गैर जिम्मेदार नेता जस्तो लाग्यो मलाई।
ए गैर जिम्मेवार।
अहिले यो छोटो समयमा राजीनामा माग्ने समय हो, सुकुम्बासीको व्यवस्थापन गर्नुपर्ने समय हो। एउटा पीडामा हुनुहुन्छ उहाँहरू, सुकुम्बासीहरू, थप पीडा चाहिँ सडकमा ल्याएर दिने। हेर्नुहोस् त, सरकारलाई दबाब दिनुपर्छ, राम्रोसँग सुकुम्बासीको व्यवस्थापन गर है गभर्मेन्ट। आफै चाहिँ नि अहिले ठाउँमा आउनु भएको छ। त्यसले गर्दा त्यस्तो गैर जिम्मेदार चाहिँ नि अभिव्यक्ति दिँदै हिँड्नु हुन्न। हेर्नुहोस् उहाँले, मैले त उहाँको हिजोका दिनमा त राम्रै के अरे प्रेज गरेको छु।
अनि तपाईँले हिजो प्रशंसा गरेको व्यक्ति आज यो तारिफ गर्न के अरे नगर्न लायकको अथवा योग्य नहुँदाखेरि चाहिँ त कस्तो लाग्दो रहेछ यो?
मलाई तपाईँको चुनावको बेलामा हर्कजीको बारेमा मैले बोलिरहँदा मेरा हुन्छन् नि मेटहरू हुन्छन् नि, मेरा पनि साथीहरू हुन्छन् नि धेरै धेरै, होइन यार उहाँ राजनीति गर्ने पात्र होइन, उहाँको फेभरमा त किन बोल्छस् भन्थे कि मेरो साथीहरूले।
ए ए ए उहाँको बारेमा बोल्दा, प्रशंसा गर्दा,
साँच्चै मैले तपाईँलाई गफ दिइरह होइन, होइन उहाँ पात्र राजनीतिमा चाहिँ उपयुक्त पात्र होइन यार, कहिले के कहिले के उहाँको भूमिका नै एकदमै कस्तो कस्तो देखिन्छ भनेर मलाई नै चाहिँ नि गाली गर्थे साथीहरूले।
ए ओके,
तर पनि म बोल्थेँ किन भएको कुरा होइन। अहिले उहाँको चाहिँ नि गतिविधि हेर्छु, मलाई दिक्क लाग्छ हेर्नुहोस्, कुनै किन हो। अनि गर्नुपर्छ, विरोध गर्नै पर्छ। उहाँ पनि प्रतिपक्षमा हुनुहुन्छ होइन, कति 5 कि 7 हो उहाँको सिट अहिले, 7 सिट हेर्नुहोस् त, 4 3 हो, 4 3 7 होइन।
7 सिट, 4 3 7।
राम्रो एउटा उहाँले, म फेरि पनि भन्छु कि कुनै पनि विषयमाथि बोल्न सक्ने ल्याकत राख्नुहुन्छ उहाँ, तर त त्यसको चाहिँ नि दुरुपयोग चाहिँ नि गर्नुहुन्न।
र अन्तिममा नि सुकुम्बासी बस्तीहरूलाई खाली गरिसकेपछि, हटाइसकेपछि बालेन सरकारले देशभरिबाट हटाउनुभन्दा पहिल्यै काठमाडौँ उपत्यकाभित्र चलेका डोजरहरूलाई हेरेर उपत्यका बाहिरका देशका विभिन्न ठाउँका सुकुम्बासीहरू त्रसित भइसके, सडकमा आइसके र भन्छन् के त भन्नुहुन्छ भने यति बेला कोहलपुरको सुकुम्बासी बस्तीहरूका जनताहरू सडकमा आएसँगै विद्यार्थीहरू स्कुले ड्रेसमा, त्यो पनि कुनै नेताले उक्साएको भरमा ड्रेसमै बच्चा बच्ची आएका छन्।
हजुर,
8-9 वर्षका देखिने ती सयौँ विद्यार्थीहरूले भन्छन्, भन्न लगाइएको छ, बालेन सरकार मुर्दाबाद, चोर सरकार राजीनामा दे। अनि यो कसले प्रयोग गर्यो?
अभिभावकहरू गम्भीर हुनुपर्छ, अभिभावकहरू गम्भीर हुनुपर्छ एकदमै। त्यो कदापि विद्यार्थीहरूलाई चाहिँ नि सडकमा चाहिँ नि ल्याउनु हुन्न, कुनै पनि दृष्टिकोणबाट ल्याउनु हुन्न। राजनीति गर्ने नेताहरूले हो, विद्यार्थीहरूले होइन। विद्यार्थीहरूको समय आउँछ, राजनीति गर्ने समय आउँछ। अहिले त्यो बालबालिकालाई चाहिँ नि सडकमा चाहिँ प्रयोग गर्नु मानव अधिकारको, बाल अधिकारको पनि चाहिँ हनन हो। त्यस्ताहरूलाई चाहिँ नि तत्काल प्रशासनले कारवाहीको दायरामा ल्याउनुपर्छ। राजनीति गर्ने बच्चाहरूलाई ढाल बनाएर राजनीति गर्ने सुकुम्बासी समस्या हो, समस्या हो, त्यो सुकुम्बासी समस्या हो।
हो।
एकचोटि रारामा बसिरहेका ठुलो बस्ती होइन, रारा खाली गराउँदा राजा महेन्द्रले हो क्यारे सायद, स्वर्गीय राजा महेन्द्रले रारा खाली गराउँदा चिसापानीमा चाहिँ कोहलपुरदेखि उता चिसापानीमा चाहिँ नि व्यवस्थित बसोबास चाहिँ नि गराउनु भयो राजाले। कम्तीमा उहाँले गरेको चाहिँ नि उदाहरण पनि सिक्नु पर्यो नि। रारामा थियो ठुलो बस्ती थियो, हेर्नुहोस् त्यहाँसम्म, त्यहाँ राराको सुन्दरता होइन के अरे राख्नको लागि जनताको पनि उचित व्यवस्थापन हुनुपर्छ है, जनतालाई बेवारिसी छाड्नुहुन्न भनेर तत्कालीन राजाले चिसापानीमा, बाँकेको चिसापानीमा चाहिँ नि व्यवस्थापन गर्नुभयो। म त्यो बस्ती गएको छु, हेर्नु 2-3 चोटि गएको छु, गाडी रोकेरै गएको छु म मध्यपश्चिमको डिआइजी हुँदा।
ए त्यति बेला पनि सुकुम्बासीहरूलाई व्यवस्थामा राम्रोसँग गर्नुभएको छ है।
हो, त्यो चिसापानी तपाईँ जानुभयो भने कोहलपुरबाट सुर्खेत जाँदा चिसापानीको त्यहाँ चौकी छ, त्यो चौकीको आसपासको तपाईँ उत्तरतिर जाँदा लेफ्टतिरको त्यो बस्ती हेर्नुहोस्, राजाले बसाएको हो त्यो बस्ती। त्यतातिर जान सरकारलाई सल्लाह पो दिनु पर्यो, सहयोग गर्नु पर्यो, विद्यार्थीहरूलाई चाहिँ सडकमा उचाल्न हुन्न। हेर्नुहोस्,
कसले उचालिरहेको छ? हर्क साम्पाङले देशभरिका सुकुम्बासीहरूलाई सङ्गठित गर्छु भन्नुभएको छ।
नै तपाईँले भनेको, तपाईँले सोध्नुभएको प्रश्नको मैले जवाब दिएँ अहिले।
तपाईँले सोध्नुभयो नि मलाई, विद्यार्थीहरूलाई चाहिँ उचालिरहेछन् सुकुम्बासी, के अरे बालेन सरकार मुर्दाबाद भनेर तपाईँले सोध्नुभयो नि।
तर हर्क साम्पाङले उचालेको त होइन कि, तर हर्क साम्पाङ देशभरिका सुकुम्बासीहरूको पक्षमा मोर्चाबन्दी गर्ने तयारीमा हुनुहुन्छ, तर उहाँमाथि पनि त नैतिक जिम्मेवारी होला नि अब,
होइन, मैले त्यो बाँकेको हो, विद्यार्थीहरू सडकमा आए भन्नुभयो नि तपाईँले, के अरे कोहलपुरको, मैले त्यो हर्कजीले ल्याएको भनेकै छैन नि।
होइन? कोहलपुरको।
तपाईँको उहाँले आह्वान गरेको सुनेको छु मैले। त्यो गर्नुभन्दा पनि यतातिर त सुकुम्बासी पीडामा फेरि थप चाहिने पीडामा दिनुहुन्न उहाँहरूलाई।
अन्तिममा के भन्नुहुन्छ, कसलाई के सन्देश दिन मन छ अहिले?
होइन, सरकारले राम्रो काम गर्दासम्म विरोध नगरौँ सुकुम्बासी।
हर्कजीलाई के सन्देश?
होइन, हर्कजीलाई त म त सधैँ उहाँको बारेमै बोल्ने व्यक्ति हो, आज पनि म त उहाँको नेगेटिभ त हुँदै होइन, तर पनि अलिकति होइन सरकारले गरेको राम्रो काम नराम्रो कामलाई कम्तीमा पनि खुट्याइदिउँ के, खुट्याइदिउँ, छुट्याइदिउँ। नराम्रो छ भने विरोध गरौँ, राम्रो छ भने ठिकै छ।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद।